सञ्चारकर्मी माधव गए। मेरो प्रश्न छ खिम थापालाई। तपाईँहरूले, मैले तपाईँहरूको चाहिँ इन्टरभ्यू पनि लेख्दा पनि यो कालीगण्डकी गाउँपालिकामा मैले गरेको विकास निर्माणको गतिले त्यहाँका मतदाताहरूले मलाई संसद भवनमा जानुपर्छ र यहीँको विकास निर्माणको मोडलमा काम गर्नुपर्छ भन्दै गर्दा नेपालमा कुनै पनि राजनीतिक दलहरूको बहुमत पनि आउने गरेको पनि छैन र यो अहिले पनि सम्भावना पनि देखिएको छैन। तपाईँले गरेको निःशुल्क स्वास्थ्य बिमा र 20 युनिटसम्म विद्युत तपाईँले निःशुल्क भनिराख्नु भएको छ। के यो तपाईँ संसद भवनमा जाँदै गर्दा देशभरिका यी आम नागरिकहरूकोमा घर दैलोमा यो जलस्रोतमा धनी देश मानिएको यो देशमा तपाईँले चाहिँ कसरी अध्ययन गर्नुभएको छ, त्यो सम्भावना छ या छैन? अहिले तपाईँको पालिकामा लागू भइरहेको जुन निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम हो, यो नेपाल सरकारले नै गर्न नसकिरहेको अवस्थामा तपाईँले यही नारा लिएर हिँड्नु भएको छ कि योभन्दा अगाडिका सांसदहरूले यो नसकेर हो या सम्भावना नभएर हो या अध्ययन नगरेर हो? त्यस विषयमा बहुमत नआइरहेको कारणले गर्दा तपाईँले ल्याएका यी धारणाहरू चाहिँ तुइन सक्ने अवस्थामा चाहिँ पुग्दै गर्दा तपाईँको आवाज कसरी बुलन्द पार्न सक्नुहुन्छ, यो धारणा राखिदिन अनुरोध गर्दै मेरो आफ्नो प्रश्न यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।